अस्ट्रेलिया र न्युजिल्यान्डको एबोरिजिनल हैन। अब चाइनामा पनि यस्ता धेरै छन्, 46वटा छन् चाइनामा। उनीहरूको चाहिँ एकदम राम्रो स्टेटस छ चाइनामा चाहिँ। अहिले क्यानाडामा, अमेरिकामा, अस्ट्रेलियामा माओरीहरूको र न्युजिल्यान्डमा माओरीहरूको सबैभन्दा राम्रो स्थिति छ, उनीहरूको मुभमेन्ट छ। साउथ अमेरिकामा सबैभन्दा राम्रो छ होइन। सबैभन्दा खराब चाहिँ नेपालमा नै हो। हामी एकअर्कामा मिल्नै नसक्ने, हाम्रो त दाजुभाइ हो नि त। हामी त अब होइन, लिम्बूको छोरी राईले बिहा गरेको छ, राईको छोरीले चाहिँ लिम्बूले बिहा गरेको छ, एकअर्कामा कुटुम्बेरी पनि हो होइन, दाजुभाइ पनि हो।
लिम्बू र राई। हाम्रो चुल्हा चौका पनि चल्छ।
हामी डिएनए नै चाहिँ चेक गरेर हेरौँ न, हाम्रो रगत चेक गरेर हेरौँ न, डिएनएले के भन्छ। एक हौँ त, भाषा पो फरक भयो त, कल्चर पो फरक भयो त। साम्बाले उता के गर्ला, मुजुरको पख लाउला भेट्ने ठाउँमा, अब हाम्रो पोइपले चाहिँ होइन त्यो ढेङ्ग्रोमा लगाएको अर्कै कुरा लाउला। तर लिजियाङमा भएको र हाम्रो पोइपहरूले लगाउने यहाँको जुन मुकुट छ र गुरुङहरूले लगाउने, अहिले गुरुङको कुरा आयो 10,000 वर्ष पहिले कोकोली मार्स्योबाट यी कोरिडोरबाट भन्ने भयो, र हाम्रो पनि अब अरुण कोरिडोरको अहिले बाटो खुल्दैछ। अरुण कोरिडोर अर्थात् कहाँबाट हाम्रो लिङ्क छ होइन लिजियाङमा, त्यो कुरा हामीले अध्ययन गर्नुपर्नेछ। हामीले त केही सुरु गरिसकेकै छैनौँ, अहिले यसो हल्ला खल्ला मात्रै चलेको, किनभने बोल्न पाइन्छ। पञ्चायतको बेलामा त सबैलाई जेल ठोकिहाल्थ्यो, कसैले के कुरा गर्न पाउँदैन।
ठोक्थे।
यो त सेपरेट, यो चाहिँ तेरीमा यो विखण्डनवादी हो भन्थ्यो त पञ्चायतको बेला। अहिले हामीले 30-35 वर्ष नै भयो पञ्चायत फालेको होइन, बौद्ध आएको त्यो कुरा भयो। अनि हामी रिपब्लिक भएको चाहिँ भर्खर 10-15 वर्ष हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो अत्यन्तै अध्ययन कम, किनभने हामीलाई होइन हामी गुइठा खान्छौँ, भ्याकुर खान्छौँ, वन जङ्गलमा हामीले शिकार गरेर खान्थ्यौँ। अहिले त्यो शिकार गर्ने कुरा पनि हराइहाल्यो होइन, कानुन लाग्छ होइन। हाम्रा कतिपय शिकार खेल्ने ठाउँ चाहिँ अहिले आरक्षित एरिया भए होइन, आरक्षित एरिया बनायो नि त, त्यहाँ जानु दिँदैन। त्यो भएको कारणले गर्दा अब हामीले के गर्ने त, अरूको लागि साम्राज्य जोडिदिउँ हामीले, गोराहरूको लागि। हामीले त पढ्ने नै हो, पढ्नु नै पर्यो होइन। एन्थ्रोपोलोजी पढ्नेले एन्थ्रोपोलोजी पढ्ने, फिजिक्स पढ्नेले फिजिक्स पढ्ने, लिङ्ग्विस्टिक्स पढ्नेले लिङ्ग्विस्टिक्स पढ्ने, लिटरेचर पढ्नेले के छ हाम्रो खुबी दक्षता, हामीले पढ्ने नै हो अहिले होइन, पढ्ने हो। भनेको शिक्षाको खेती भनेको त 100 वर्ष खेती हो, 100 वर्षको खेती हो होइन। यसमा अझै हामीले 200-400 500 वर्ष अझै हामीले चाहिँ लेखापढी गर्नै पर्छ। हाम्रो विश्वविद्यालय चाहियो हामीलाई, हामीले हाम्रो ग्रन्थहरू तयार गर्नु पर्यो, यसरी लेख्नु पर्यो। अब हाम्रो किराँती कोइँच भाषा मरेछ भने पनि यसरी लेखिराखेको यो ग्रन्थ त मर्दैन नि। ए त्यो बेलामा चाहिँ यस्तो थिएछ, लाल रापचा अध्ययता हुने बेलामा चाहिँ भाषा यस्तो थिएछ, यो जर्मनीबाट आएको होइन। अनि अब ल किराँती भाषा, अब किराँती लिम्बू किराँती हो कि होइन भन्नुहुन्छ भने याखा पनि किराँती हो, छथरे पनि किराँती भाषा हो, पानथरे पनि किराँती भाषा हो, याक्थुङपान होइन, हायु पनि किराँती भाषा हो होइन। त्यो भएको कारणले तर जिरेल चाहिँ होइन है, फेरि जिरेल चाहिँ पोलिटिकली आउँछु भनेको छ किराँत हुँ भनेर, तर उसको चाहिँ 60% शेर्पासँग मिल्छ, शेर्पा भाषा हो उसको चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि जिरेल चाहिँ फेरि किराँतीभित्र पर्दैन। जस्तो मगर पनि अहिले पर्दैन होइन, विभिन्न कारण छ। जस्तो गुरुङ पनि पर्दैन, विभिन्न कारण छ, लिङ्ग्विस्टिक फ्याक्टर्सहरू छन्। उनीहरूको चाहिँ टिजिटिएम भन्छ, तामाङ थकालीहरू, गुरुङ तामाङ थकालीहरूको चाहिँ एउटा ग्रुप मिल्छ। जस्तै किरावा यङ बान्तवा भाषा र याक्थुङ पान चाहिँ गऱ्यो भने अब त्यो छिमेकीको प्रक्सिमिटी, डिएनएको प्रक्सिमिटीको कारणले गर्दाखेरि धेरै मिल्छ। त्यसै गरेर किरावा र रोदुङ धेरै मिल्छ। जस्तै कोइस र बायुङको भाषा झन्डै झन्डै मिल्छ, कम्युनिकेसन सबै बुझिन्छ होइन, एक अर्कामा इन्टररिलेटेड छौँ। त्यसै गरेर वाम्बुले राढु होइन, त्यो इन्टररिलेटेड भाषाहरू छन् होइन। एउटै बनाउन भाषिक अधिकारको रूपमा अपराध हुन्छ। विभिन्न रूपमा त्यो हामीले विभिन्न कालखण्डमा जियोग्राफिक कुराहरू डेभलप गरेको। जस्तै एउटा भाषा बन्न 10,000 वर्ष कुर्नुपर्छ भन्छ होइन, त्यो बेला समयसम्म चाहिँ हामीले विभिन्न कुराको क्वालिटीहरू एड गरेका छौँ। जस्तै खस भाषा आज खसानदेखि ल्याएर 500 हजार वर्ष कति पढाउँदा त नेपाली भाषाको फरक फरक छ। अहिले त अब बजाङ्गी भाषा पनि छुट्टै नेपाली भाषा अरे खाइरहेको छ त गोर्खापत्रमा छापेर हन्डी खाइरहेको छ त उनीहरूले होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसको त अब 5वटा डिस्टिङ्क्ट होइन भाषिका हुँदा हुँदै अहिले छुट्टै छुट्टै भाषा बनाए होइन। अछामी नेपाली अछामी नेपाली अछामी भाषा बनाएर छुट्टै हुन्छ त, त्यही खस भाषाको जरा हो त होइन। त्यसै गरेर बजाङ्गी भनेर त गोर्खापत्रमा छाप्छ त, त्यही नै चाहिँ खस भाषाको हो त। अनि त्यसको खोज्दै जाँदाखेरि त रुट त संस्कृत नै हो होइन। त्यो भएको कारणले गर्दाखेरि भाषामा हामी विभिन्न कारणले गर्दाखेरि हाम्रो अब चाइनिज भयो, कसैको एक्सेन्ट, विभिन्न कारणले गर्दाखेरि साइनो टिबेटो बर्मन, टिबेटसँग उत्तरसँग सबै किराँती भाषामा चार खालको क्रिया छ। आउनुमा पिज्जा कुत होइन, अघि मैले जुन भने नि।
भनेर चार खालको छ। त्यो हाम्रो रियालिटी हो। त्यो भएको कारणले गर्दाखेरि यी कुरालाई मध्यनजर गर्दै हाम्रो सबै किराँती दाजुभाइहरूले एकै गोहोमा, एकै बोलीमा, एकै लोलीमा अगाडि बढ्ने हो, काम गर्ने हो। जसले चाहिँ चिन्डो उठाएर फाल्नुभएको छ कृपया ल्याएर त्यहीँ नै स्थापना गरिदिनु होला र त्यहाँ तपाईँलाई च्याब्रुङको पनि तपाईँले स्थापना गर्नुहोस्। अरू किराँतीहरूले च्याब्रुङ चाहिँ उखालेर फ्याँकेछ भने अनि फेरि अर्को इन्टरभ्यू गरौँला।
हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस्।